र जनताप्रति
पूर्ण वफादार रही
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई।
सामाजिक रूपान्तरण सहित सांस्कृतिक रूपान्तरणको पनि उत्तिकै आवश्यक छ भन्ने कुरा अब हामी विज्ञ नै छौँ। यसमा मैले धेरै भनिराख्न जरुरी छ भन्ने पनि मलाई लाग्दैन।
तपाईँहरूको चाहिँ जुन स्पिरिट छ त्यो 81-82देखि अब चाहिँ नयाँ उसमा 60-40को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
र आज राम्रो उपलब्धि भएको छ। हाम्रा बीचमा मिल्न बाँकी कुराहरू सबै मिलिसकेका छ।
डिआइजी गएर इन्सपेक्टर त आ होइन होला नि, अर्को डिआइजी आ होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु।
वर्षमा एकचोटि मनाएर युवा दिवस हामी एक दिन चिया खाएर गफ गरेर त्यो समस्या समाधान हुने होइन।
वैदेशिक यो श्रम सुरक्षा रोजगार मन्त्रालयको चाहिँ स्ट्रक्चर जो छ त्यहाँनिर, त्यो स्ट्रक्चरमा चाहिँ हाम्रो के छ भने वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ।
उपाध्यक्षको रिक्त पदमा स्थायी कमिटीका सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेका छौँ।
यो सबै दुर्घटनालाई रोक्नको लागि मानवले गरेर गर्न सक्ने सबै कुराहरूको प्रयोग गरेर सुविधा उपलब्ध गराएर यी दुर्घटनालाई रोक्नको लागि हामी धेरै गम्भीर हुनुपर्छ।
कहाँ ल्याउनु पर्ने हो सदाचार? यो सदाचार साँच्चीकै राज्यको तर्फबाट जारी गर्न पर्ने हो भने कानुन बनाएर लागू गर्नुहोस्। राज्यले कानुनद्वारा लागू गर्नुपर्छ, नीतिद्वारा लागू गर्ने होइन।
आजको बैठकबाट करिब करिब हामी करिब करिब भन्दा पनि झन्डै 100% नै सहमति भएर हामी उठेका छौँ।
ड्युज बढ्दै जान्छ। सम्भवतः अब कुलमान घिसिङले चाहिँ फेरि अस्ति चाहिँ यो के अरे हो इन्डस्ट्रीतिर बत्ती काटे जस्तै हामी कहाँ पनि काट्यो भनेदेखि त लडाइँ हुन्छ। यो चाहिँ राम्रो कुरा होइन।
र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो।
कार्गो ट्रेन सञ्चालन हो र यो बिचमा हामीले पहल गरिरहेका छौँ, निकै अगाडिदेखि पहल गरिरहेका छौँ। यहाँहरूलाई सम्झना पनि छ होला।
यो विगत 2075 सालमा समायोजनबाट भएका त्रुटिहरू सच्याउँदै हाम्रो वृद्धि विकास कार्य जुन कारणले अवरुद्ध भयो त्यो अवरुद्ध भएको वृद्धि विकासलाई सुचारू गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका छौँ।